स्थानीय तह तेस्रो चरण निर्वाचनका लागि मनोनयन दर्ता गर्ने समय नजिकिँदै गर्दा उम्मेद्वार चयन गर्न दलहरूलाई सकस, आफ्नो जित सुनिश्चित भएको सबै दलको दावी। संविधान संशोधनमा असहयोग गरेको भन्दै राजपा कार्यकर्ताद्वारा जनकपुरमा एमालेको कार्यक्रममा अवरोध, शान्तिपूर्ण विरोधमा प्रशासनले दमन गरे निर्वाचन बिथोलिन सक्ने राजपाको चेतावनी। बर्दियाका बाढी पीडित बालबालिकामा कडा प्रकारको कुपोषण देखियो। 2000 बढी बालबालिका कुपोषणबाट प्रभावित भएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क। उत्तर कोरियाले परीक्षण गरेको मिसाइल जापानको उत्तरी क्षेत्र हुँदै समुद्रमा खस्यो। र बंगलादेश विरुद्धको मैत्रीपूर्ण भलिबलमा नेपाली राष्ट्रिय पुरुष टोली 3-1 ले विजयी, दोस्रो खेल भोलि हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेकपा एमालेको कार्यक्रम बिथोल्न पुगेका राष्ट्रिय जनता पार्टी राजपा नेपालका कार्यकर्ता र प्रहरीबीच जनकपुरको पिडारी चोकमा झडप भएको छ। एमालेको 2 नम्बर प्रदेशको मोर्चा संगठनको प्रशिक्षण कार्यक्रम चलिरहेका बेला राजपाका कार्यकर्ताले कालो झण्डा देखाउँदै एमाले नेतालाई लक्षित गरी ढुङ्गा प्रहार गरेपछि झडप भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले नेता माधव कुमार नेपाल र सचिव गोकर्ण विष्ट सहभागी कार्यक्रममा राजपा कार्यकर्ताले ढुङ्गा प्रहार गरेपछि प्रहरीले रोक्न खोज्दा दुई पक्षबीच झडप भएको सहकर्मी श्यामसुन्दर शशीले जनाएका छन्। झडपपछि तनावग्रस्त बनेको पिडारी चोकको स्थिति एमालेको कार्यक्रम सकिएपछि सामान्य बनेको छ। संविधान संशोधनमा एमाले असहयोग गरेको भन्दै राजपा कार्यकर्ताले नेता नेपाल, सचिव विष्ट लगायत सहभागी कार्यक्रममा अवरोध पुर्याएका हुन्। यसैबीच प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले 2 नम्बर प्रदेशमा पनि एमाले शीर्ष स्थान हासिल गर्ने डरले मधेस केन्द्रित दलका कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले 2 नम्बर प्रदेशमा पनि एमाले 60% बढी स्थानीय तहमा विजयी हुने बताउनुभयो। पराजित हुने डरले कंग्रेसले 20 वर्षदेखि स्थानीय निर्वाचन गराउन नमानेको नेता नेपालको आरोप थियो। यसैबीच राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधन र मधेस मुद्दाको सम्बोधनको हरेक प्रयास विरुद्ध एमाले गरेको अवरोधको विरोधमा भइरहेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले लाठी प्रहार गरेको भन्दै सो घटनाको भर्त्सना गरेको छ। राजपाले विज्ञप्ति जारी गरी प्रहरी प्रशासनको यस्तो व्यवहारले निर्वाचनको वातावरण बिथोल्न सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराउँदै दमनका काम कारबाही तुरुन्त बन्द गर्न समेत माग गरेको छ। प्रहरीको लाठी चार्जबाट आफ्ना 47 जना कार्यकर्ता घाइते भएको दावी समेत राजपाको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी मधेसको सच्चा मित्र शक्ति भएको दावी गर्नुभएको छ। जनकपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले मधेसीको पहिचान र अधिकारको पक्षमा स्थापनाकालदेखि नै लागेको माओवादी मधेसको सच्चा मित्र शक्ति भएको बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका परिवर्तनको संवाहक माओवादी हो। जनयुद्धको क्रममा 1300 मधेसीले पनि शहादत दिएका छन्। मधेसीको पहिचान र अधिकार हाम्रो प्रथम प्राथमिकता हो। आफू प्रधानमन्त्री भएको समयमा संविधान संशोधन गर्ने प्रयास गरेको र अझै पनि दुई तिहाई पुग्ने वातावरण बने संविधान संशोधन गर्न माओवादी केन्द्र तयार रहेको उहाँको भनाइ थियो। फरक प्रसंगमा उहाँले राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधान संशोधन विधेयकको परिणाम स्वीकार गरी निर्वाचनमा सहभागी हुनु मधेसका लागि सकारात्मक पक्ष भएको बताउनुभयो। सप्तरीको खण्ड नगरपालिका स्थित बिसनपुरमा आजै आयोजित अर्को कार्यक्रममा अध्यक्ष दाहालले आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने दावी गर्नुभएको छ। तेस्रो चरणको निर्वाचनमा माओवादी केन्द्र पहिलो बन्ने उहाँको भनाइ थियो। अन्य प्रदेशमा आफ्ना पार्टी तेस्रो स्थानमा खुम्चिए पनि 2 नम्बरमा पहिलो बन्ने उहाँले दावी गर्नुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्रका कारण देशको एकता र समृद्धि सम्भव भएको उल्लेख गर्दै माओवादीले बिगार्न र भत्काउन मात्र सिपालु छ भन्नेलाई आफ्नो नेतृत्वको अघिल्लो सरकारले 10 महिनामा त्यो भ्रमलाई पुरै गलत साबित गर्न सफल भएको बताउनुभयो। मधेसमा माओवादी केन्द्रप्रति लहर आएको भन्दै उहाँले देशलाई एकताबद्ध गर्ने पार्टी माओवादी केन्द्र भनेर स्थापित भएको उल्लेख गर्नुभयो।
बर्दियाका बाढी पीडित मध्ये केही बालबालिकामा कडा प्रकारको कुपोषण देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले 1292 बालबालिकाको स्वास्थ्य परीक्षण गरेकोमा 15 जनामा कडा कुपोषण र 137 जना बालबालिकामा मध्यम कुपोषण देखिएको हो। जिल्ला स्वास्थ्य कार्यालयका पोषण सम्पर्क व्यक्ति एवं वरिष्ठ अयब गीता घिमिरेले जिल्लामा कडा र मध्यम प्रकारका 2000 बढी कुपोषण भएका बालबालिका फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा बढी गुलरिया नगरपालिकाको मथुरा हरिद्वार क्षेत्रमा करिब 500 बालबालिकामा कडा र मध्यम खालका कुपोषण देखिएको छ। यसैबीच जिल्ला जनस्वास्थ्य कार्यालयले बाढी प्रभावित क्षेत्रका गर्भवती, सुत्केरी तथा 6 देखि 23 महिनासम्मका बालबालिकालाई पोसिलो पौष्टिक आहार पिठो वितरण गरेको छ। युएसआईडीको आर्थिक सहयोगमा कार्यालयले गर्भवती, सुत्केरी र बालबालिका गरी 2048 जनालाई पोसिलो पिठो वितरण गरेको हो। गर्भवती तथा सुत्केरीलाई प्रति व्यक्ति 6 केजी र बालबालिकालाई 3 केजीका दरले पोसिलो पिठो वितरण गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयका सुआहारा कार्यक्रमका जिल्ला संयोजक सुरज अर्यालले जानकारी दिनुभयो।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आन्तरिक तयारी र चुनावी प्रचार प्रसार तीव्र पारेका दलहरूमा उम्मेद्वार चयन गर्न भने सकस परेको छ। आगामी असोज 2 गते प्रदेश नम्बर 2 का 8 जिल्लामा हुने निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका दलहरू मनोनयनको मिति नजिकिँदै गर्दा समेत उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। निर्वाचन आयोगले भदौ 21 गतेका लागि मनोनयनको समय तोकेको छ। यद्यपि निर्वाचन हुने 136वटै स्थानीय तहमा प्रतिस्पर्धामा रहेका दलहरू आन्तरिक छलफल जारी रहेको भन्दै केही दिनभित्रै उम्मेद्वार टुङ्गो लाग्ने स्पष्टीकरण दिँदैछन्। पहिलो र दोस्रो चरण निर्वाचनमा पहिलो दल बनेको एमाले स्वास्थ्य उपचारका लागि थाइल्याण्डमा रहेका अध्यक्ष केपी शर्मा ओली स्वदेश फर्किए लगत्तै उम्मेद्वार टुङ्गो लगाउने बताउँदै आएको छ। पार्टीका शीर्ष नेताले प्रदेश नम्बर 2 का 8 जिल्लामा परिचालन गरेको एमाले 60% स्थानीय तहमा जित्ने दावी गर्दै आएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस भने आन्तरिक व्यवस्थापनमै व्यस्त छ। समयमा नै उम्मेद्वारको टुङ्गो लगाउन नसक्दा पहिलो र दोस्रो चरणको निर्वाचनमा दोस्रो दलमा खुम्चिन परेको निष्कर्षसहित साउन अन्तिम साताभित्रै उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला कार्यसमितिलाई निर्देशन दिएको कंग्रेसले अझै नाम टुङ्गो लगाउन सकेको छैन। कंग्रेसभित्र देखिएको ढिलाइले नेताहरूबीच नै आरोप प्रत्यारोपको क्रम सुरु भएको छ। सभापति शेरबहादुर देउवाले पार्टी सञ्चालन पद्धति उल्लङ्घन गरेको आरोप वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले लगाउन थालेको छ। नेता पौडेलले संस्थापन पक्षको एकलौटीपनका कारण उम्मेद्वार चयनमा ढिलाइ भएको आरोप लगाउँदै आउनु भएको छ। माओवादी केन्द्रले भने 1-2 दिनभित्रै उम्मेद्वार चयन गर्ने बताउँदै प्रदेश नम्बर 2 केन्द्रित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू सहभागी हुँदै आएका छन्। चुनावी तालमेलका लागि दलहरूसँगको छलफल चलिरहेकाले केही ढिलाइ भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 लाई आफ्नो आधार क्षेत्र मान्दै आएको राष्ट्रिय जनता पार्टी राजपा नेपालले समेत उम्मेद्वार चयनका लागि आफ्ना नेतालाई खटाइसकेको छ। यद्यपि उम्मेद्वारको टुङ्गो भने लाग्न अझै केही दिन लाग्ने राजपाको भनाइ छ।
निर्वाचन आयोगले 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा निर्वाचन गतिविधि तीव्र पारेको छ। निर्वाचन आउन 20 दिन मात्र बाँकी रहँदा 2 नम्बर प्रदेशमा 8 जिल्लामा चुनावी गतिविधि तीव्र पारिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालय मार्फत मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याउनेदेखि अन्य प्राविधिक काम तीव्र गतिमा भइरहेको आयोगले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपले सम्पन्न गर्न जिल्ला निर्वाचन अधिकृतको कार्यालयले राजनैतिक दलका स्थानीय नेता कार्यकर्तासँग पनि छलफल गरिरहेको छ। जिल्लामा सुरक्षा व्यवस्था पनि चुस्त पारिएको छ। दलहरूले समेत निर्वाचन प्रचार प्रसारलाई तीव्र पारेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले आगामी असोज महिनादेखि थप 7 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्ने भएको छ। 15 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम जारी राखेको सरकारले आगामी असोज महिनादेखि झापा, सुनसरी, सोलुखुम्बु, सिन्धुली, रोल्पा, सुर्खेत र बर्दियामा कार्यक्रम विस्तार गर्न लागेको हो। यो सँगै बीमा कार्यक्रम लागू हुने जिल्ला 22 पुग्नेछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका निर्देशक डाक्टर गुणराज लोहनीले कार्यक्रम सुरु गर्न हाल आन्तरिक गृहकार्य भइरहेको जानकारी दिनुभयो। बाँकी जिल्लामा प्रत्येक 3-3 महिनाको अन्तरमा बीमा कार्यक्रम लैजाने डाक्टर लोहनीले बताउनुभयो। सेवा लिनका लागि नागरिकले जिल्ला स्थित सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिमा सदस्य बन्नुपर्ने प्रावधान छ। सदस्य बनेपछि एउटा परिवारले एक वर्षका लागि 2500 रुपैयाँ बीमा शुल्क तिर्नुपर्ने डाक्टर लोहनीले बताउनुभयो। परिवार संख्या 5 भन्दा बढी भए प्रति व्यक्ति 425 रुपैयाँका दरले बुझाइएको शुल्कबाट बीमितले बढीमा 50,000 रुपैयाँसम्मको औषधि उपचार सुविधा पाउने मन्त्रालयले जनाएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी पद्धतिमा चल्न नसकेको आरोप लगाउनु भएको छ। आफ्नो भारत भ्रमणका क्रममा नेता विमलेन्द्र निधिलाई कार्यवाहक सभापति दिएर सभापति शेरबहादुर देउवाले नै पद्धति उल्लङ्घन गरेको उहाँको आरोप थियो। स्वर्गीय मंगलादेवी सिंहको 21औं स्मृति दिवसको अवसर पारेर नेपाल महिला संघले आज काभ्रेको बनेपामा आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले वरिष्ठ नेता, महामन्त्री, कोषाध्यक्ष, पूर्व महामन्त्री लगायतका नेतालाई बाइपास गरेर कार्यवाहक बनाउँदा गलत सन्देश गएको दावी गर्नुभयो। पार्टीका शीर्ष नेताको सहभागिता बिना टिकट वितरण भए आसन्न स्थानीय तहको निर्वाचनमा अपेक्षित नतिजा आउन नसक्ने उहाँको दावी थियो। प्रदेश नम्बर 2 का केन्द्रीय सदस्यलाई मात्रै राखेर टिकट वितरण गर्ने तयारी कंग्रेसले गरेको छ। अन्तर्घात पार्टीको समस्या रहेको बताउँदै उहाँले आन्तरिक व्यवस्थापन बलियो बनाए पनि टिकट वितरण निष्पक्ष नहुने भएकाले निर्वाचनमा 15 देखि 20% सम्म अन्तर्घात हुने ठोकुवा गर्नुभयो। अन्तर्घात गर्नेलाई पार्टीमा कारबाहीको साटो सामाजिक र राजनीतिक बहिष्कार आवश्यक रहेको नेता कोइरालाको भनाइ थियो। गुटबन्दीका कारण नेपाली कांग्रेस दुईवटा पार्टी जस्तो देखिएको तर्क गर्दै कोइरालाले तिक्तता अन्त्य आवश्यक रहेको औल्याउनुभयो।
सुदूरपश्चिमका क्षेत्रका महिलाहरूको महत्वपूर्ण धार्मिक एवं सांस्कृतिक गौरा पर्व मनाइएको छ। भाद्र शुक्ल षष्ठीदेखि अष्टमीसम्म गौरा पर्व मनाउने गरिन्छ। गौरा पर्वमा व्रतालुले शिव र गौरीको पूजामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गर्दछन्। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भएर स्थानीय लोकभाषामा देउडा, चैत, धमारी खेल्ने गरिन्छ। गौरा पर्वको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। पार्वतीले कठोर तपस्या गरी शिवलाई पतिको रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले गौरा पर्व सांस्कृतिक महत्व बोकेको पर्व भएकाले यसको जगेर्नामा सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रशंसा संरक्षण समूहले गौरा पर्वको अवसरमा राजधानीको टुडीखेलमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले संस्कृति संरक्षणका लागि एक हुन आग्रह गर्नुभयो।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। पहिलो पटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीको नयाँ कार्यसमितिका लागि आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिएको हो। पहिलो पटक निर्वाचनमा जाने निर्णय भएकाले नयाँ कार्यसमितिका लागि मनोनयन बढी परेपछि निर्वाचन समितिलाई व्यवस्थापन गर्न समस्या देखिएको छ। निर्वाचन समितिले आजका लागि निर्धारित मतदान भोलि बिहान 9 बजेबाट गर्ने निर्णय गर्दै आजै साँझसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरेको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा, रञ्जित तामाङ र मदन अर्याल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। एक अध्यक्षका लागि 3, 4 खुल्ला उपाध्यक्षका लागि 19, एक महासचिवका लागि 4, 4 उपमहासचिवका लागि 31, 16 सचिवका लागि 33 र एक कोषाध्यक्षका लागि 3 जनाको उम्मेदवारी परेको उपाध्यक्षका प्रत्याशी सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। माओ पार्टीले आधिकारिक उम्मेद्वार तय नगरी विद्यार्थी संगठनलाई मतदानबाट नयाँ नेतृत्व चयनका लागि बाटो खोलेपछि कार्यसमितिका आकांक्षीहरू बढी भएका हुन्।
राजनैतिक दल, दरबार, अदालत र अख्तियारभित्रका भ्रष्टाचारको विषय समेटिएको पत्रकार हरिबहादुर थापाद्वारा लिखित रजगज नामक पुस्तक बजारमा आएको छ। राजधानीमा एक कार्यक्रमबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पुस्तकको विमोचन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्कीले भ्रष्टाचारको विविध पाटोलाई छर्लङ्ग पारिएको पुस्तक भावी पुस्ताका लागि ऐतिहासिक दस्तावेज हुने बताउनुभयो। मुलुकमा व्याप्त भ्रष्टाचारलाई निर्मूल गर्न अभियान चलाउन जरुरी भएको उल्लेख गर्दै उहाँले भ्रष्टाचारले देशलाई बर्बादीतर्फ लगिरहेकाले एक थरी सोरेर खाने अर्को थरी नाङ्गिएर बाँच्नुपर्ने अवस्थाको अन्त्य आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले राजनीतिदेखि न्यायालयसम्म भ्रष्टाचार मौलाउँदै गएको र यसमा पढेलेखेका समुदाय र नागरिक समाजले डटेर विरोध गर्नुपर्नेमा जोड दिनुभयो। सांसद राधेश्याम अधिकारीले 2046 देखि 73 सालसम्मको राजनैतिक कालखण्डको ऐतिहासिक दस्तावेजलाई उल्लेख गरिएको पुस्तक पारदर्शिता भ्रष्टाचार विरुद्धको अभियानमा संलग्न संस्थाको सन्दर्भ सामग्री बन्ने संग्रहणीय पुस्तक रहेको बताउनुभयो। रजगजले राजनैतिक दल, संसद, अदालत र अख्तियारको कमी कमजोरी र व्यतिथिलाई सान्दर्भिक रूपमा औल्याएको सांसद अधिकारीको भनाइ थियो। लेखक थापाले लामो समयको अध्ययन र तथ्यपरक रूपमा लेखिएको पुस्तकमा राणाकालदेखि अहिलेसम्मको अवस्थालाई उजागर गरिएको दावी गर्नुभयो।
अस्ट्रेलियामा रहेको नेपाली दूतावासले त्यहाँ स्थित वाणिज्य दूतावाससँगको सहकार्यमा नेपालको हितमा काम गर्ने योजना सार्वजनिक गरेको छ। क्यानबेरा स्थित नेपाली दूतावासमा आज आयोजना गरिएको राजदूत र वाणिज्य दूतहरूसँगको परामर्श बैठकमा नेपाल अस्ट्रेलिया ट्रेड तथा कमर्स टिम स्थापना गर्ने लगायतका निर्णय गरिएको छ। सो टिमले नेपाल र अस्ट्रेलिया बीच व्यापार, वाणिज्य तथा लगानीको अवसरका लागि महत्त्वपूर्ण भूमिका खेल्ने दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकले विद्यार्थीको हितका लागि कल्याणकारी कार्यक्रम ल्याउने, नेपालको उत्पादन र उद्योग तथा व्यवसायको प्रवर्धन गर्न आर्थिक सम्मेलन गर्ने लगायतका महत्वाकांक्षी योजना सार्वजनिक गरेको अस्ट्रेलिया स्थित हाम्रा सहकर्मी नारायण खड्काले जनाएका छन्। बैठकले नेपाल र अस्ट्रेलियाका सहरका बीचमा भगिनी सम्बन्ध स्थापना गर्ने, गैर आवासीय नेपाली संघ NRNA तथा शैक्षिक परामर्शदातासँगको सहकार्यमा विद्यार्थी कल्याणकारी कोष स्थापना गर्ने लगायतका योजना समावेश गरिएको बताइएको छ।
मकवानपुरमा रहेका बोटे समुदायले माछा मार्ने कार्यमा रोक नलगाउन पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्जसँग माग गरेको छ। खोलामा माछा मारेर जीवनयापन गर्दै आएका बोटे समुदायलाई आरक्षण क्षेत्रभित्र पर्ने खोलामा माछा मार्न राष्ट्रिय निकुञ्जले रोक लगाएपछि रोजीरोटी खोसिएको भन्दै उनीहरूले माछा मार्ने कार्यलाई निरन्तरता दिन अनुरोध गरेका हुन्। आरक्षले केही वर्षदेखि मकवानपुरको मनोहरी गाउँपालिका स्थित रमौली प्रतापपुरमा बसोबास गर्दै आएका बोटे समुदायलाई खोलामा माछा मार्न रोक लगाएको हो। बोटे समुदायका अगुवा इन्द्रबहादुर बोटेले परम्परागत पेसा गर्न पाउनु आफ्नो अधिकार भएको भन्दै खोलामा माछा मार्न पाउनुपर्ने बताउनुभयो। आफूहरूले 5 वर्ष अघिदेखि माछा मार्न पाउनुपर्ने माग गर्दै निकुञ्जको कार्यालय धाइरहे पनि हालसम्म अनुमति पाउन नसकेको उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीबाट वेदराज पौडेलको नमस्कार। इटहरी उपमहानगरपालिका भएसँगै सवारी साधनको चाप पनि वृद्धि भएको छ। पछिल्लो समय थपिएका विद्युतीय रिक्सा सिटी सफारीको कारण इटहरीको सवारी व्यवस्थापनमा चुनौती थपिएको क्षेत्रीय ट्राफिक कार्यालयका प्रहरी नायब निरीक्षक विष्णु बस्नेतले बताउनुभयो। उपमहानगरपालिकाले रिक्साको रूपमा दर्ता गर्दा 1000 मात्र विद्युतीय रिक्सा दर्ता गरे पनि यातायात कार्यालयले सवारीका रूपमा दर्ता खुला गरेपछि अहिले इटहरीमा 1597 विद्युतीय रिक्सा दर्ता भएर सञ्चालनमा छन्। सुनसरीमा यो वर्ष बाढीले 2 अर्ब 11 करोडको क्षति पुर्याएको छ। जिल्ला दैविक प्रकोप उद्धार समितिका अनुसार पूर्वाधारतर्फ मात्रै 40 करोड 84 लाख रुपियाँ क्षति भएको जनाएको छ। त्यस्तै विद्यालयतर्फ 3 करोड रुपियाँ क्षति भएको बताइएको छ। वन क्षेत्रमा 1 करोड 86 लाख रुपियाँ क्षति भएको विवरणमा उल्लेख छ। बाढीले 10 करोड बराबरको कुलो, बाँध, पैनी नष्ट गरेको समितिले जनाएको छ। त्यसैगरी उद्योगमा 61 करोड 11 लाख रुपियाँ बराबरको क्षति भएको छ। भारतको मीरगञ्ज स्थित प्रमाणा पुल बाढीले धसिएपछि विराटनगर जोगमुनी नाका ठप्प भएको छ। भारत र तेस्रो मुलुकबाट हुने आयात र नेपालबाट हुने निर्यातका लागि अहिले सुनसरीको भान्टाबारीमा रहेको नाका प्रयोगमा ल्याइएको छ। जोगमुनीबाट 6 किलोमिटर दक्षिण पश्चिममा रहेको पुल तत्काल मर्मत गर्न भारतीय पक्षले चासो नदेखाउँदा मालवाहक सवारीले झण्डै 100 किलोमिटर थप बाटो तय गर्नु परेको छ। सुनसरी भन्सार कार्यालयका अधिकृत छत्रबहादुर लिम्बूले प्रज्ञापन पत्र काट्ने काम विराटनगर भन्सारले नै गर्ने भएकाले सुनसरी भन्सारले आवत जावतमा सहजीकरण मात्र गरिरहेको बताए। सुनसरीमा 57,763 नयाँ मतदाता थपिएका छन्। साउन 1 गतेबाट सञ्चालन गरिएको फोटोसहितको मतदाता नावली सङ्कलनको क्रममा 27,628 पुरुष र 30,135 महिलाले नाम दर्ता गराएका छन्। सबैभन्दा बढी इटहरी उपमहानगरपालिकामा 11,466 जनाले नाम दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय सुनसरीका प्रमुख जानकी कर्णले बताए। हस्त, सुनसरी डायरीबाट आजलाई यति नै। वेदराज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नाडा अटो सोको 12औं संस्करण काठमाडौँमा आज सुरु भएको छ। NADA automobiles association of Nepal र global exposition and management services प्रालीको संयुक्त आयोजनामा भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोको भौतिक यातायात तथा पूर्वाधार मन्त्री वीरबहादुर बलायरले उद्घाटन गर्नुभयो। 90 व्यवसायीको सहभागिता रहेको प्रदर्शनीमा 130वटा स्टल राखिएका छन्। प्रदर्शनीमा 16 ब्रान्डका 4 पाङ्ग्रे, 19 ब्रान्डका 2 पाङ्ग्रे, 6वटा ब्रान्डका हेभी इक्विपमेन्ट र 8वटा ब्रान्डका लुब्रिकेन्ट सम्बन्धी व्यवसायी सहभागी रहेको आयोजकले जनाएको छ। यस्तै 4 ब्रान्डका टायर, 4 ब्रान्डका ब्याट्री र ग्यारेज इक्विपमेन्ट पनि प्रदर्शनीमा राखिएको छ। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री बलायरले पूर्वाधार र मुलुकको विकासका लागि अटो क्षेत्रको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। व्यवसायीले आफ्नो स्वार्थ मात्र नभई मुलुकको स्वार्थको बारेमा पनि सोच्नुपर्ने भन्दै पर्यावरणलाई विशेष ध्यान दिई इन्धनबाट चल्ने भन्दा विद्युतीय सवारीमा जोड दिनुपर्ने उहाँको भनाइ थियो।
दुध उत्पादन हुने मुख्य सिजनमै ढुवानी समस्या भएपछि तेह्रथुमको छतर गाउँपालिकाका कृषक दैनिक लाखौं रुपैयाँ नोक्सान बिहोर्न बाध्य छन्। सिन्धुवा शुक्रबारे 9 किलोमिटर सडक वर्षातका कारण हिलामे भएर दुध बोक्ने गाडी सञ्चालन नहुँदा छतर क्षेत्रका 7 गाउँका व्यवसायी कृषक दैनिक लाखौं रुपैयाँ नोक्सान बिहोर्न बाध्य भएका हुन्। साबिकका सुदाप, ओख्रे, पञ्चकन्या, हमरजुङ, आङदिम, फाक्चामारा गाविसका 1900 व्यवसायी कृषकले उत्पादन गरेको दुध बजारसम्म पुर्याउन नसकिएको हो। सुनसरी र मोरङका डेरी उद्योगसम्म दुध ढुवानी गर्ने सिन्धुवा शुक्रबारे सडक हिलो भएर ट्र्याक्टर समेत चल्न नसक्दा दैनिक 1,20,000 रुपैयाँ नोक्सान बेहोर्नु परेको छतर दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक लोकेन्द्र बुढाथोकीले बताउनुभयो। यस्तै बाढीले मोरङको लोहोन्द्रा खोला स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर बगाएपछि त्यहाँको 12,000 हेक्टर क्षेत्रफलमा सिँचाइको अभाव भएको छ। बाढीले मुख्य नहर बगाउँदा योजनाका 6वटा शाखा नहरबाट हुने सिँचाइ ठप्प भएको हो। नहर निर्माण नभएसम्म सो क्षेत्रका बरियाती, रञ्जनी, सिचाङ, लगायतका क्षेत्रमा कोशीको पानी ल्याउन सम्भव नभएको योजना प्रमुख कुञ्जन भक्त श्रेष्ठले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आज जापानी आकाश पार गर्दै समुद्रमा क्षेप्यास्त्र प्रहार गरेको छ। कोरियाली समयअनुसार मंगलबार बिहान प्रहार गरिएको क्षेप्यास्त्रले जापानको होक्कादो द्वीपमाथिबाट पार भई समुद्रमा खसेको थियो। उत्तर कोरियाले पटक पटक क्षेप्यास्त्र परीक्षण गरे पनि विगत 8 वर्षमा पहिलो पटक जापानमाथिबाट क्षेप्यास्त्र प्रहार भएको बीबीसीले उल्लेख गरेको छ। क्षेप्यास्त्र विफल पार्न जापानले कुनै पनि कसरत नगरे पनि आफ्ना नागरिकलाई सचेतनाको सूचना भने जारी गरेको थियो। समुद्रमा खस्न अघि उत्तर कोरियाले क्षेप्यास्त्र 3 टुक्रा भएको बीबीसीले उल्लेख गरेको छ। गत शुक्रबार र शनिबार उत्तरले 3वटा छोटो दूरीमा मार हान्न सक्ने क्षेप्यास्त्र समुद्रमा परीक्षण गरेको थियो। उत्तर कोरियाको पछिल्लो कदमपछि जापानका प्रधानमन्त्री सिन्जो आबेले आफ्नो मुलुकमाथि सुरक्षा खतरा बढेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। बंगलादेशी भलिबल टिम विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय टोलीले 3-1 को जित निकालेको छ। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको सैनिक शारीरिक तथा तालिम केन्द्रको कभर्ड हलमा नेपालले दोस्रो, तेस्रो र चौथो सेट आफ्नो पक्षमा पार्दै जित हासिल गरेको हो। पहिलो सेट भने नेपालले 27-25ले बंगलादेशलाई सुम्पिएको थियो। खेलाडीहरूबीच राम्रो तालमेल नहुँदा नेपालले प्रतिस्पर्धात्मक पहिलो सेट गुमाएको थियो। दोस्रो सेटमा उत्कृष्ट पुनरागमन जनाउने क्रममा नेपालले 25-17ले खेल आफ्नो पक्षमा पार्यो। तेस्रो सेट पनि नेपालले 25-16ले जित्यो। चौथो सेट 25-23ले जित्दै नेपाली टोलीले बंगलादेश विरुद्धको जितलाई निरन्तरता दिएको हो। नेपाली टोलीका प्रशिक्षक जगदीश भट्टले बंगलादेशसँगको मैत्रीपूर्ण खेलबाट टोलीको मनोबल बढेको प्रतिक्रिया दिएका छन्। नेपाल र बंगलादेश बीच यसअघि 3वटा खेल भइसकेका छन्। आँकडा हेर्ने हो भने नेपाल बलियो छ। नेपालले 2 खेल आफ्नो पक्षमा पार्दा बंगलादेशले एउटा खेल जितेको छ। गत आइतबार डेनमार्कको ए डिभिजन क्लब भिडोबलाई 3-1ले हराएकाले नेपाली टोली उच्च मनोबलका साथ कोर्टमा उत्रिएको थियो। दुवै टिम बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण खेल भोलि हुनेछ।
प्रतिबन्धित लागु औषध प्रयोग गरेपछि 15 महिना कोर्ट बाहिर रहेकी पूर्व नम्बर 1 रसियन मारिया सारापोभाले वर्षको अन्तिम ग्रान्ड स्लाम युएस ओपन टेनिसमा विजयी सुरुवात गरेकी छन्। वाइल्ड कार्ड मार्फत प्रतियोगितामा सहभागी सारापोभाले दोस्रो वरीयताकी सिमोना हेलेपलाई 2-1 को सेटमा पराजित गरिन्। पहिलो सेट 6-4ले आफ्नो पक्षमा पारे पनि दोस्रो सेट 4-6ले हेलेपलाई सुम्पिएकी सारापोभाले अन्तिम सेट 6-3ले आफ्नो पक्षमा पार्दै दोस्रो चरणमा स्थान बनाइन्। महिला एकलतर्फ गैराती नै भएका अन्य खेलमा तेस्रो वरीयताकी गार्बिन मुगुरुजा, पाँचौं वरीयताकी क्यारोलिन वाजनेस्की, नवौं वरीयताकी भेनस विलियम्स, 11औं वरीयताकी डोमिनिका सिबुलकोभा, 13औं वरीयताकी पेट्रा भिटोभा, 16औं वरीयताकी अनस्तासिजा सेभास्तोभा आफ्नो खेलमा विजयी हुँदै दोस्रो चरणमा प्रवेश गरेका छन्। पुरुष एकलतर्फको खेलमा भने Germany Alexander Zverev, Croatian Marin Cilic, American John Isner र साम क्युरी, फ्रान्सका जो वेल्फ्रेड सोङ्गा र लुकास पौली, स्पेनी डेभिड फेरर र पाब्लो कारेनो बुस्टाले पनि प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।